Hello everyone, welcome to my channel. सबैलाई नमस्कार, जय मसीह। अनि आज फेरि पनि मेरो श्रीमती चाहिँ यो छोटो भिडियो मार्फत तपाईहरुको माझमा जोडिन गइरहेको छ मुकबाङ। अनि यो चाहिँ हामीले होममेड होइन, तर हामी सानो विशेष कामले न्युयोर्क गएका थियौँ। अनि त्यहाँ हामी थकाली रेस्टुरेन्टमा जाँदाखेरि त्यहाँको मुकबाङ एउटा भिडियो तपाईहरुको माझमा ल्याउन चाहेर चाहिँ मन लागेर चाहिँ तपाईहरुसँग जोडिनु भन्नाएर चाहिँ यसरी जोडिन गइरहेको छौँ।
फाइनल्ली हामी चाहिँ आइपुग्यौँ यो थकाली रेस्टुरेन्टमा। बल्ल बल्ल चिसोमा खोज्दै खोज्दै जिपिएस लाएर अनि हामीले खानेकुराहरू अर्डर गरेका छौँ। अनि तपाईँहरूलाई खानेकुराहरू हल्का खाएर पनि देखाउनेछौँ ल। रेस्टुरेन्टमा हुन त गाह्रो हुन्छ र पनि टङ्का उता छ। अनि मैले चाहिँ थाली मगाएको छु। अनि टङ्काले चाहिँ बफ चाउमिन, पर्क मोमो अनि भुटन है, गोटको भुटन मगाएको छ। अनि त्यति खाएर हामी अब घर जान्छौँ। यस्तै छ, हामी अलिकति तपाईँलाई अहिले देखाउनेछौँ। अर्डर आइसकेपछि चाहिँ ल त हेर्दै गर्नुहोस् ल। खानेकुराको अर्डरहरू आइसकेको छ। यो चाहिँ टङ्काको मेरो श्रीमतीको फटाफट खाइरहेको छ। अनि अर्डर मलाई पनि खाइरहेको छ उसको लागि उसले खाइरहेको छ जस्तो। मटन भुटन। ऊ खानुमा व्यस्त छ अनि म पनि खाइरहेको छु, त्यही भएर हामी बोलिरहेको छैन, तर भिडियो चाहिँ कन्टिन्यू छ साथीहरू। यसो हेरेर चाहिँ तपाईँहरूले पनि मनोरञ्जन चाहिँ लिँदै हुनुहुन्छ होला भन्ने।
आशा लागेको छ। कन्टिन्यू हेरिरहनुहोस् ल। छोटो यो चाहिँ मुकबाङ। यो चाहिँ बफ चाउमिन अनि भुटानसँग खाइरहेको छ। यो चाहिँ आज चाहिँ थकाली रेस्टुरेन्टमा जस्ट मैले मेरो श्रीमतीको खानाको मुकबाङ बनाएको छु। अनि अब मेरो अर्कै भिडियो आउँछ, यो चाहिँ श्रीमतीको मात्रै भिडियो हो।
मिठो छ चाउमिन? अनि
मिठो।
किन धेरै टाइम लाग्यो त नि?
धेरै छ नि त नि। ठिक ठिकै हो।
स्टार दिनु पर्दाखेरि कति दिन्छौ?
स्टार दिनु पर्यो। थ्री।
3 स्टार मात्रै हो?
पर्कको चाउमिन चाहिँ मगाएको भए हुन्थ्यो जस्तो चाहिँ लागिरहेको थियो, तर
झन् यो पनि ठिकै छ, तर
अलिक चाम्रो सिकुटी होइन, त्यो ठिकै छ।
सिकुटी त ठिकै छ, चाउमिनमा अलिक मसलाहरू अलिक अल्छी रहेछ नि त। लुगाहरू चाहिँ कस्तो राम्रो राम्रो हौ बाटोमा, नेपालमै घुमेको जस्तो भएको नि अब।
राम्रो छ ठाउँहरू चाहिँ। यो चाहिँ मेरो श्रीमती चाहिँ भिडियोमा आएको पहिलोचोटि नै हो। ऊ धेरै शर्माउँछ, भिडियोमा आउनु चाहँदैन, तर मैले जबरजस्ती उसलाई भनेर चाहिँ यसपालि चाहिँ भिडियोमा आएको हो। यो रेस्टुरेन्ट चाहिँ न्युयोर्कको क्विन्समा हो, ज्याक्सन हाइट पनि भन्छ। नेपाली थकाली रेस्टुरेन्ट अति नै बिजी हुँदो रहेछ। अनि यहाँ आउँदाखेरि चाहिँ तपाईँले हामीलाई चाहिँ यो खोज्यो, जुन फर्स्ट डोज सेकेन्ड डोज लगाएको भ्याक्सिनको रिपोर्ट माग्यो, अनि त्यहाँदेखि मात्रै भित्र प्रवेश गर्नु पाउँदो रहेछ। यहाँ चेकिङ गर्नु आउँदो रहेछ छिमछिममै। त्यही भएर मैले चाहिँ इमेलमा सेभ गरेर राखेको थिएँ। अनि त्यही भएर हामीलाई चाहिँ पस्नको लागि, प्रवेश गर्नको लागि सजिलै भयो। अनि यदि तपाईँहरू पनि न्युयोर्कको यो रेस्टुरेन्टमा आउँदै हुनुहुन्छ भने भ्याक्सिन लगाएको एउटा रिपोर्ट चाहिँ लिएर आउनुभयो भने तपाईँहरूलाई सजिलो हुनेछ। ल त आजको यो भिडियोलाई हामी अन्त्य गर्छौँ। अन्त्यमा के भन्छौ भ्युवर्सहरूलाई?